धर्म, संस्कार, कला, संस्कृतिको संरक्षण गर्ने उद्देश्यले नेपालमै पहिलोपटक सामूहिक शङ्ख बजाउने प्रशिक्षण कार्यक्रम बुटवलमा सम्पन्न भएको छ। लुम्बिनी पूजा सामग्री भण्डार बुटवलद्वारा आयोजित उक्त कार्यक्रम विश्व हिन्दू महासङ्घ बुटवलको सभाहलमा सम्पन्न भएको हो। कार्यक्रममा 20 जना प्रशिक्षकले सहभागीहरूलाई समूहमा विभाजन गरी शङ्ख बजाउने अभ्यास गराएका थिए। वाचन सम्राट तथा धार्मिक अभियन्ता भीमकान्त पन्थीले शङ्खको उत्पत्ति, धार्मिक, सांस्कृतिक, वैज्ञानिक तथा वास्तु र पर्यावरणीय महत्त्वबारे कार्यपत्र प्रस्तुत गर्नुभयो। प्रधानाध्यापक डाक्टर बाबुराम गेवालीले गीता तथा पुराणहरूमा शङ्खको महिमा उल्लेख गर्नुभयो। कार्यक्रमका प्रमुख अतिथि विश्व हिन्दू महासङ्घ केन्द्रीय वरिष्ठ उपाध्यक्ष अधिवक्ता बेनबहादुर पौडेलले यस्ता कार्यक्रमले सनातन धर्म संस्कृतिको संरक्षणमा ठूलो टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। लुम्बिनी प्रदेश तथा नेपाल भारत सीमावर्ती क्षेत्रबाट 250 जना सहभागिता रहेको कार्यक्रममा महिला, ज्येष्ठ नागरिक, युवा, धार्मिक अभियन्ता तथा ज्योतिष पण्डितहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन आचार्य कमल पौडेलले गर्नुभएको थियो। त्यस्तै कार्यक्रम संयोजक तथा अध्यक्ष सुन्दर भण्डारीका अनुसार आगामी दिनमा पनि यस्ता प्रशिक्षण तथा सांस्कृतिक कार्यक्रमलाई निरन्तरता दिने बताउनु भएको छ।